अनि welcome back to our channel. अनि तपाईँहरूले हाम्रो पहिलाको भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ होला, हामी रिसेन्टली ब्रुनाईबाट युके मुभ भएको। हामी चाहिँ त्यहाँ ब्रुनाईमा 2 इयर्सको लागि पोस्टिङ भएको थियौँ। अनि त्यसपछि मेरो प्रिभियस भ्लगमा मैले ब्रुनाईबाट हाम्रो सामानहरू सिपिङ गरेको होइन, पठाएको, मुभर्समा पठाएकोहरू भिडियो बनाएको थिएँ होइन। अनि पठाएको चाहिँ त्यस्तै 3 मन्थ्स जस्तो भयो, किनभने हामीले मुभ हुनुभन्दा अगाडि पठाएको थियो नि त। अनि आज चाहिँ हाम्रो वेट is over है। आज चाहिँ हाम्रो सामान आउँदैछ ब्रुनाईबाट। अनि I don't know कहाँ अटाउने हो के हो है, यो घर यस्तो सानो छ। अनि के भन्छ, हाम्रो सामान फेरि धेरै भएर अब पहिला त्यो युकेमा के भन्छ छोडेको स्टोरेजको सामान थियो नि, त्यही नै अब हुन्छ नि अट्टी नट्टी भएछ कि घरमा। अनि अब ब्रुनाईको सामानहरू कहाँ राख्ने हो के हो है, त्यो सोचेरै दिमाग दुखिरहेको छ है। कहाँ राख्ने हामीलाई थाहा छैन, तर पनि सकेसम्म होइन, यो अहिले म डाइनिङ रुममा छु, हाम्रो किचन डाइनिङ सँगै छ नि त। अनि सकेसम्म चाहिँ हामीले स्पेस बनाएको छौँ। यहाँ डाइनिङ पनि मैले अलिकति हामीले यसरी यो के अरे डाइनिङ टेबलहरू फोल्ड गरेर अलिकति स्पेस बनाएको छौँ, सो that कि त्यो बक्सेसहरू चाहिँ आउने बित्तिकै हामीले यहाँ ड्याम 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 स्टोरेज गर्ने। अनि त्यसपछि हाम्रो छोरीको रुममा अलिकति स्पेस छ, अनि त्यहाँनिर पनि बक्सेसहरू राख्ने हो। छोराको रुममा चाहिँ अलरेडी हामीले सामानहरू राखेर उयो गरेको छौँ, स्पेस बनाएको यता भन्नाले नचलाउने गरी बन्द गरिदिएको छ अब सामानहरू त्यहाँ स्टोर गरेर अरू रुमको। सो अब के अरे डाइनिङ चेयरहरू पनि छोराको रुममा छ है, त्यस्तो छ। अनि त्यही हो, अब हामी चाहिँ अब नानी स्कुल पठाएर चियासिया खाएर रेडी भएर बसेको छौँ, ठाउँ स्पेस बनाएर अब पर्खिरहेको छौँ। अनि मुभर्स आएपछि देखाउँछु तपाईँहरूलाई है। अनि हामीले सामान अब कस्तो हुन्छ स्ट्रगल, कहाँ कहाँ राख्छौँ के भनेर देखाउँदै गर्छु है। हस् त, किप अन वाचिङ। आज चाहिँ यस्तो बाहिर वेदर पनि हावाहुरी आएर है, एकदम यस्तो छ, म देखाउँछु तपाईँहरूलाई। ए हेर्नु न, यो हाम्रो पिक्स इग्नोर है, हाम्रो गार्डन फर्निचरहरू यत्तिकै छ बाहिर। अनि अस्ति हामी रिसाइक्लिङ सेन्टर गएर बक्सेसहरू फाल्यो, अनि अलिअलि बाँकी छ। खास चाहिँ मुभर्सकै मान्छेहरू आउँछ, तर हाम्रो भित्र राख्ने ठाउँ नभएर सबै बाहिर राखेको थियो नि त हामीले बक्सेसहरू, अनि सबै भिज्यो, अनि भिजेको त लाँदैन नि त। तर आज हेर्नु न कस्तो हावाहुरी चलेको छ आज, एकदम विन्डी छ। सो अनि क्लाउडी पनि भएको छ है। सो पानी चाहिँ नपरोस् है, फिङ्गर्स क्रस्ड। अरू त अब ठिकै छ, यस्तै क्लाउडी भए पनि। पानी पऱ्यो भने चाहिँ फेरि बिजोक हुन्छ, सामान पनि भिज्छ, अनि घर पनि फेरि मैला हुन्छ नि त गर्दाखेरिमा। त्यही छ है। अनि म तपाईँहरूलाई देखाउँदै गर्छु। हस् त, किप अन वाचिङ। मुभर्सको
सामान पनि आइपुग्यो, ब्रुनाईबाट पठाएको। ठ्याक्कै 3 महिना लाग्यो आइपुग्नलाई।
मैले खिच्नु लागेको त ल। मुभर्स पनि ठ्याक्क आयो, अलिक ढिलो आयो, अघि बिहानै आउँछ भनेको थियो, अलिकति ढिलो आयो। अब यहाँनिर गाडी पार्क गर्दैछ, त्यहाँ नेबरलाई गाडीहरू सानो लाएर। हाम्रो सामान खुल्दैछ, भोलि रहेछ क्या है दानु?
भरि छ नि त्यत्रो, अनि 69वटा बक्स।
69वटा बक्सेस। लु त्यहाँ धमाधम लरी खुल्दैछ।
जम्मा 71वटा हो।
ए, देख्दैन। हजुर?
जम्मा 71वटा हो, तिनवटा चाहिँ पछि आउँछ नि।
अँ, सेकेन्ड मुभर्समा आउँछ तिनवटा बक्स चाहिँ। अरू चाहिँ यहाँ खुल्दैछ। हेर्नु न कस्तो विन्डी छ क्या आज, झन् पानी चाहिँ आएको छैन है, फिङ्गर्स क्रस नआओस् पनि। तर हावा यो पत्ताहरू उयो भएको देख्दा देख्छ नि, यस्तो हावा चलेछ आज। जाडो छ गाइस, जाडो छ। म चाहिँ चिया बनाइदिन आँटेको, यस्तो जाडो छ नि त। सो मेरो चिया।
Madam, It is.
Thank you very much. Yeah.
If I call you the number.
Oh, okay, and then I can tick it as a, yeah, perfect. Thank you very much.
Got 23 and 33.
Okay.
चाहिँ हाम्रो सबै सामानहरूको लिस्ट छ हो। अनि आउँदै पछि म टिक गर्दैछु। यति भयो अहिलेसम्म, आउँदैछ अझै।
सामान त
सामान त के भन्नु।
अस्ति नै ममा उता ब्रुनाईमा घुम्न आउँदै भन्ने हुँदै थियो कि कति धेरै जोडेको भन्ने होइन।
किन, के सामान दिनुभएको थियो त?
अनि युके पनि योभन्दा धेरै छ भन्ने कुरा भएको थियो नि त।
ए अँ।
ब्रुनाईमा त्यति धेरै थियो नि, त्यसको डबलै थियो यहाँ होइन।
अँ, तर अब यो त कति गिफ्टहरू छ नि त।
गिफ्ट त धेरै छैन है, कति दुई तिनवटा बक्स फर्निचर पनि कहाँ, हामी त्यो तिनवटा त होइन, दुईवटा लोबेड र एउटा सुराक त्यति त फर्निचर।
छ नि, फर्निचरहरू त हो नि हाम्रो आफ्नै त।
अनि त्यो
अब चाहिन्छ है, फेरि चाहिन्छ भनेर किनिन्छ, त्यही त हामी नेपालीहरूको बानी होइन।
अनि अर्को त्यो टोइलेटमा राख्ने क्याबिनेटहरू दुई तिनवटा छ, त्यति त हो। फर्निचर त केही छैन नि। मान्छेले त्यो कर्नर ऱ्याकहरू टेबलहरू के के ल्याउँछ होइन, हाम्रो त छैन त्यस्तो।
अँ, त्यस्तो केही किनेन। त्यो मिरिवुडको चाहिँ हामीले खासै किनेन क्या, के खासै होइन, केही किनेन।
यही खासै होइन, केही पनि छैन।
कति नम्बर आउँदैछ? म चाहिँ यहाँ हेर्दै टिक गर्दैछु हो। धमाधम सामान ल्याउँदैछ। Oh, another low bed.
Low bed.
Oh, okay.
Yeah.
So low bed is चाहिँ 9 र 14 रहेछ है। Okay.
Okay, what is it?
A picture maybe?
Yeah, okay.
Number 53, I think. Yeah, 53.
Number 53. 53, yeah, TV. TV हो, TV हो, यहीँ राख न।
Huh?
It's TV. Oh, त्यहाँ राख्नु।
त्यो त यो त अर्को टेबल भनेको त यो पनि यति साह्रो हल्का त छैन भनेको नि।
होइन, 53 टिभी हो। लो बेड चाहिँ फेरि माथि लान नमिल्ने भएर, समात्नै अप्ठ्यारो भएर उनीहरूले बाहिरै खोलेर लो बेडभित्र कति सामान छ नि त, सबै एम्टी गरेर अनि लाँदैछ माथि। ए
Number 57.
57 folding chair अरे।
57 अरे।
अँ, फोल्डिङ चेयर भन्छ, कुन चेयर? I don't remember हो।
यो खै कहाँको होला यो? ए होइन होइन, हाम्रो गार्डनको किनेको, मिनीमा किनेको
कुन हो? मिरीमा कहाँ चेयर किन्यो हौ खाले?
फोल्डिङ टेबल हो, फोल्डिङ चेयर
टेबल होइन हौ, चेयर हो नि त यो त।
टेबल भन्दै
टेबल चाहिँ रहेछ, फोल्डिङ टेबल। आमामामा, सामान त यहाँ रुमभन्दा मान्छे
सामान यहाँ नअटेर यहाँ घरको सिलिङ आउनेसम्म पार गर्नु परेको अवस्था छ।
यति धेरै आइसके।
Okay,
ओ, नम्बर 60 के हो त्यो?
नम्बर 60 है, के पो भन्छ?
60, ओके। ए, च्याफिङ डिस होला।
ए अँ या।
60। अँ, कति नम्बर भन्यो?
सामानहरू यति धेरै भएको छ किचनमा चाहिँ अनि डाइनिङमा सामानहरू माथि माथिसम्म चाहिँ पार गरेर राखेको। लिभिङ रुममा चाहिँ यति धेरै सामानहरू छ।
कालसङको टिभी
यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यो वालीको छाता पनि आइपुगेको छ यहाँनिर है।
सुन किनेको, सुन किनेको फ्रीको गिफ्ट है।
सुन किनेको गिफ्ट होइन, गिफ्ट अँ
के गर्नु, ल्याउनै पर्यो।
पऱ्यो पऱ्यो।
ल, अनदर टी ब्रेक हो। अब चाहिँ सक्यो सामान, यति होला। उनीहरूले अब टाइडी अप गर्दैछ। त्यसपछि चाहिँ अहिले यस्तो छ हाम्रो लिभिङ रुमको हालखबर।
राम्रो भइरहेको छ।
अनि यहाँ डाइनिङको त झन् कुरै नगरौँ है, यति सामान, ओ my goodness. अब यो कहिले सक्ने होला अनप्याकिङ गर्ने? माथि त मैले झन् हेरेको पनि छुइनँ हो। चेस। छोरीको रुम चाहिँ यस्तो भइरहेको छ। सबै यसकै सामान हो कि, सबै टोइज हो, सबै टोय। अझै कति मुनि पनि छ टोयको बक्सहरू, किचनमा छ।
किचनमा छ।
अनि छोरीकै सामान धेरै छ कि। अनि हाम्रो बेडरुममा चाहिँ लो बेडहरू राखेको छ। झन्न पानी परेन, ठिकै भयो। अब चाहिँ त्यही हुन्छ, अनप्याकिङ गेम स्टार्ट्स।
हामी चाहिँ अहिले अनप्याक गर्दै गरेको।
ब्रुनाईको रिमुभल्स टिमहरूले चाहिँ यस्तो राम्रो प्याक गर्छ कि है, सामानहरू टक्क टक्क है, दामी पक्का प्रोफेसनल प्याकिङ गर्छ।
सामान धेरै अट्ने गरी।
एउटा बक्समा चट्ट लगाएर सामान पनि टन्नै अट्छ, प्याकिङ पनि राम्रो। नत्र भने त सामान त बक्सहरू धेरै भएर अट्दै अट्दैन।
Later that same evening.
Hello guys, ल अब हाम्रो चाहिँ अलिअलि चाहिँ सामान मिल्यो है। अलिअलि बक्सेसहरू, अलिअलि भन्दा पनि धेरै बक्सेस खाली भयो। दानु कतिवटा भयो मात्रै मात्रै? खै उसले 10वटा जस्तो मात्रै बक्सेस खाली भयो भने चाहिँ मलाई चाहिँ अलिक धेरै भयो जस्तो लाग्छ। जस अघिदेखि रेगुलर गरेको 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 छु, ढाड दुखेर शेष भयो। तर अब चाहिँ म चेन्ज गरेर रेडी भएको छु, किनभने यहाँनिर एउटा बहिनीकोमा चाहिँ आज लेडिजहरूको क्यारोके नाइट गर्ने भन्नुभएको छ, अनि त्यहाँ बोलाउनु भएको छ नि त। अनि यता म छिमेकी बहिनीहरूसँग जानु आँटेको, अनि गर्दाखेरि हामी 5:30मा हिँड्ने भनेको, अहिले 5:28 भयो। सो रेडी भएर बसेको छु। अनि I don't know त्यहाँ भिडियो खिच्दिनँ होला, कस्तो हुन्छ हेर्छु, तर खिच्दिनँ होला सायद। खिचेँ भने तपाईँहरूसँग सेयर गर्छु। तर त्यति छ आजको लागि है। रात पर्यो, सामान मिलाउँदा मिलाउँदा यहाँ च्याल्याल्ल छ सामानहरू पुरा यहाँ यतिकोसम्म। खासै केही मिल्यो भने त भन्नु, तर अब जस बक्सेसहरू अनबक्स गर्दै जाँदाखेरि चाहिँ खुल्ला सामानहरू धेरै निस्क्यो नि त, अब यस्तो भाँडाकुँडाहरू हो। अनि त्यसले गर्दाखेरिमा चाहिँ जस निकै क्लियर भयो यताको त, अलिक अब ठाउँ त क्लियर भएको छैन, बक्सेस चाहिँ अलिक क्लियर भयो, किनभने थन्काउनै नमिल्ने सामानहरू छ। यहाँ दानु चाहिँ भाँडाकुँडाहरू धुनुहुँदैछ हो। अब बाउछोरी घरमा, म चाहिँ गएँ। अनि यति छ आजको लागि है। हस् त, अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much. अनि I don't know अब अझ खिच्छु कि खिच्दिनँ थाहा छैन, तर बाहिर पुरा जाडो छ। अघि कुन्चेनले भन्दै थियो अलिअलि हिउँ पनि पर्दै थियो अरे आज, हामीले चाहिँ थाहा पाएन किनभने भित्र भित्रै थियो नि त, तर पानीहरू चाहिँ छिटाउँदैछ। त्यही भएर अब हस् त ल, अहिलेसम्म हेरिदिनु भएकोमा thank you very much. अनि अब नेक्स्ट भिडियोमा अपडेट गर्दै गर्छु तपाईँहरूलाई। ल दानु बाई भनिदिनु। Bye, thank you for watching. हातले खाइन्छु म त। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै
यहाँ देऊ त, यहाँ देऊ त। कस्तो राम्रो भएको छ। तल जानु त हजुर।
तिन पाने है यो चाहिँ। ल, साबुदानाको खिर है, कस्तो दामी क्या।
भात त सबैले खाएको छ नि त नि। अनि त्यसो भए आफै मिठो रहेछ नि। सबै।
चाख।
जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म। सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, जीवन टिपेर एउटा छेउछेउमा हाँसिदेऊ न। हुन्छ ल हुन्छ नि कान्छी, त्यो फुलमा टिपिदेऊ न, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
तिमीलाई सम्झिन्छु सपनीमा पनि किन झस्किन्छु, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। तिम्रो आँसु रोन कति आफै तिम्रो मुस्कान हेरी म आफै रमाउँथे। सोचेको थिएँ तिमीलाई आफ्नो बनाई मेरा खुसी सारा दिउला पीडाहरू समाई, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद त्यो मुटुमा मनको बलेसीमा किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला।
होइन, अहिले त त्यही हो क्या, स्वर पनि सुन्दा आफूले सिक्दै सुन्दा मङ्गलादेवी हुन्छ।
ठिक भयो। आफ्नो मात्रै सुन्यो भने त कस्तो लाग्छ हामी ग्रुपमा त राम्रो।
ग्रुपमा भयो। कस्तो चोट पर्यो भन, कस्तो मनमा पर्यो, तिम्रा निश्चल आँखाभित्र कसको व्यथा सर्यो, किन बग्यौ आज तिमी मनको बलेसीमा, किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला। सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, वनको फुल नलुकाई भन दुई वचन हाम्रो साथ। सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, तस्बिर बस्यो मनमा तिम्रो नभुल्ने जीवनमा। मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहरको गीतले, ख्याल चट्टा नगर अल्झेर मगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा खोला चराको गीतले, अल्झेर बगर भुलेर तिमीलाई नाच्न गाउन लागेर छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, जीवन टिपेर एउटा चुठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छी, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
हस् त, आजको लागि यति नै होइन। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अस्ति नै मैले हाम्रो ब्रुनाईदेखि युके मुभ भएको भिडियो हालेको पनि 2 विक्स भयो। अनि तपाईँहरूले धेरै धेरै माया दिनुभएको छ त्यो भिडियोलाई होइन। अहिले I think 9K plus view पुगेको छ त्यो भिडियोमा। त्यसको लागि धेरै धेरै धन्यवाद। तर हाम्रो भिडियो मन पर्यो भने चाहिँ please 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 like, share and subscribe पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला कताबाट हेर्नुहुँदैछ होइन भनेर। अनि हामीलाई तपाईँहरूले कमेन्ट गर्दा एकदम खुसी लाग्छ। त्यही हो, अब अझै यस्तै भिडियोहरू ल्याउँदै जान्छु होइन। अहिले अब स्टिल सेटल हुँदैछौँ, 2 विक्स जस्तो। सामान आएको त कति 1 विक भयो, तर स्टिल पनि मिलाइसकेको छैनौँ हामीले होइन। अनि अझै मिलाउँदैछौँ, टाइम लाग्छ किनभने ठाउँ सानो छ नि त। अब ठाउँ भएको भए त ड्याम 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 सामान हालेर छिटै हुन्थ्यो होइन। तर सामान स्पेस नभएको कारणले गर्दाखेरि चाहिँ सामान अब मिलाउँदै कता कता खान्नुपर्ने त्यस्तो खालके सिचुएसन आएको छ। तर अब अलिकति होइन भिडियोहरू मेरो अझै स्टिल पेन्डिङ छ, पहिलाको ट्राभल भिडियोजहरू, जस्तै कि हामी नेपाल गएको भिडियोहरू छ, तिनीहरू म हाल्छु। अनि पहिला नै कोरिया गएको भिडियो पनि थियो, तर त्यो चाहिँ I don't know कति खिचेको छ, धेरै खिचेको छैन होला होइन, युट्युबको लागि भनेर खिचेको चाहिँ थिएन। तर पनि सर्ट्सहरू म अलिअलि हाल्ने, क्लिप्सहरू के के छ हाल्ने ट्राई गर्छु। अनि त्यहाँदेखि हाम्रो लोसार हो नेक्स्ट विक है, लोसारको पनि अब भिडियोहरू बनाउँछु म होइन। नेक्स्ट फ्राइडे हो हाम्रो लोसार चाहिँ। यो भिडियो म आजै हाल्छु एडिट गरेर। अनि त्यसपछि चाहिँ नेक्स्ट अब के भन्छ यो विकदेखि नै स्टार्ट हुन्छ हाम्रो लोसारको प्रिपरेसन, अब खाप्सेहरू बनाउने यताउता होइन। सो त्यसको रेसिपीहरू होइन, हामी के के गर्छौँ लोसारको प्रिपरेसनमा अनि लोसारको लागि होइन, अनि त्योहरू हेर्नु मन छ भने प्लिज फलो गर्दै गर्नुहोला, लाइक, सेयर एन्ड सब्सक्राइब। अनि thank you for watching everyone, bye.